केपी चोर देश छोड। यतिखेर टाइम मुना चियाको होइन, प्रचण्ड शेरचण्ड ओली चियाको होइन, यो ज्ञानेन्द्र शाह चियाको समय हो। प्रधानमन्त्री ओली नै हो र बनाउनु पर्छ ओलीलाई, सिद्ध्याउनु पर्छ ओलीलाई। केले? पदास्त्रले।
अँ,
पद दिने, त्यही पदमा यो गनाउँछ। पदमा पुगे पछाडि गनाएको ओली मलाई मनपर्छ, यो गनाए पछाडि देशमा सुधारको वातावरण बन्छ। सरकारलाई सबैभन्दा बढी, सबैभन्दा हाम्रो शब्दकोशमा भएको घटिया शब्द कुन चाहिँ हो? चट्ट झिकेर लिएर आएर सरकारलाई गाली गर्ने हामी नै हो, होइन?
हो।
होइन र? तर यो हाम्रो बोली, हामीलाई यो बोली कसले सिकायो? हामी यो मानेमा गलत बोले पनि घमण्डका साथ किन बोलिरहेछौँ? मलाई यो अनर्गल बोल्न सिकाउने गुरु मेरो को? शेरचण्ड ओली रवि होइन?
उम्,
होइन? ललिता नेपाल, छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, टेरामस बस्नेत, स्काउट खड्का, योगेश आनन्द भट्टराई, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, गिरिबन्धु ओली, आठाने पौडेल, अनि त्यस पछाडि अर्को मुसे दाई, वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, अनि त्यसपछि गएर जापानिज अधिकारी, ऋषि पत्नी, नागराज खनाल, वाइट बडी देउबा, शरणार्थी राणा, भुटानी खाँड। कति बोल्ने, के बोल्ने, कुन चाहिँ पत्ता लगाएको मैले, कुन चाहिँ अनर्गल मेरो, कसले बोले छैन यसमा, अनि को चाहिँ मुछिया छैन यहाँ? अनि त्यस पछाडि गएर जनताले न्याय नपाउने निर्मला पन्त, भागरथी विक लगायतका।
उम्,
ओली सरकारले के काम गर्यो इमान्दारीपूर्वक? प्रधानमन्त्री खायो, भाउजू जोगायो, ढक्कन छाप सरकार उद्देश्य प्राप्त गर्यो। देशको करप्सन कति, राज्यले तोकेका करहरूलाई सर्र हेर्छु, करको दर हेर्छु, समाजको वितरण हेर्छु, वितरणमा गर्दाखेरि दैनिक खर्चहरू हेर्छु, बजारको सिचुएसन हेर्छु, मालपोत कार्यालयमा जान्छु, रासोको रेट हेर्छु, रासो सङ्कलनको रकम बुझ्छु, त्यस पछाडि सबैसँग हिसाब हेर्छु। 25 खरबभन्दा बढी तिर्या छ, देश ऋणा डुबिया छ।
उम्,
गाउँघर जान्छु, खाल्टो पुर्दैन, खाल्टो कुर्नलाई पैसा लिन्छ, बाटो 5 वर्ष बन्दैन, 5 वर्षलाई तोकिया चिज 25 वर्षसम्म भेरिएसन थप्दै पैसा खाँदै, भेरिएसन थप्दै पैसा खाँदै गरिरहेको छ।
उम्,
यो सब व्यथितिका मुख्य पात्र, मुख्य योजनाकार, मुख्य भ्रष्टाचारी नायिके, मुख्य भ्रष्टाचारका ठेकदार को? शेरचण्ड ओली। संस्थाको सञ्चालकले आफ्नो त्यो पदको गरिमालाई संरक्षण नगरे पछाडि, पदको गरिमा नभए पछाडि पदमाथि बस्ने मान्छेको इज्जत के रहन्छ? युट्युबमा बोलेर तपाईँहरू क्वेसन सोध्ने, म जवाब दिने, यहाँ एक्लै कोठाभित्र रेकर्ड भएको चिज उग्र रूपले मैले बोलेँ भनेर 400 जना सुरक्षाकर्मी लिएर गएर शीतल निवास घेरेर बस्नुपर्छ, सिंहदरबारको बाटा 4 जना नि उभिन नपाउने भनेर लेख्नुपर्छ। थुक्क जनप्रतिनिधिहरू, थुक्क। ओली देउबाको गठबन्धन अप्राकृतिक हो। यो कुन बेला आवश्यक पर्छ? यो आवश्यक देशमा विषम परिस्थितिमा सत्तापक्ष र प्रतिपक्ष मिलेर राष्ट्रिय सहमतिमा देशभित्र गर्नुपर्ने कामहरूलाई अप्ठ्यारो फुको, बाधा अड्काउ फुकाउनका निम्ति चाहिने हो। यो बिहे गराइदियो लापुको प्रचण्ड थर्ड पार्टी। थर्ड पार्टीले के गरिदियो? कहिले दाहिने खुट्टो चलाएको छ, कहिले देब्रे खुट्टो फालेको छ, कहिले दाहिने हात उठाएको छ, कहिले देब्रे हात उठाएको छ, मुख ठेगानमा छैन। अति भएपछि दाजुबहिनीको बिहे होइन यो बानेश्वरको सदन। तपाईँको घरमा पालेका लोकल साखिने कुखुरा होइन नि, यी ब्रोइलर कुखुरा हुन्।
उम्,
यिनीहरूलाई घेराले घेरेर राख्नुपर्छ, यिनीहरूलाई ठुलो आवाज आयो भने नि ढल्छन् यी। हेर्नुहोस्, यिनीहरू दुई कदम उफ्रेर हिँड्न सक्दैनन्, यी ब्रोइलर हुन्। ब्रोइलरलाई हो छेकेर राख्नुपर्ने, यी छेकिएर बसे। अब तातो न भुत्ला, मरे के बाँचे के, न राज्यलाई न कसैलाई। यिनका अकर्मण्यका कारणले राजा फर्किने वातावरण बन्यो। यिनले आफ्नो उत्तराधिकारी तयार नगरेका कारणले राजा जनताले चाह्यो।
उम्।
यिनको व्यथितिको परम सीमा क्रस गरेको हुनाले होइन राजा चाहियो। यिनीहरूको विकल्पमा अर्कोलाई यिनीहरूले टाउको उठाउन दिएनन्, त्यसकारण विकल्प त चाहियो।
त्यसकारण राजा चाहियो। उम्।
यी सध्य नभए पछाडि त विकल्प चाहियो चाहियो नि। यिनीहरूमध्ये यतिखेर हामीलाई कम्युनिजम डाकाहरू मात्रै छन्, त्यो कामै छैन। डेमोक्रेसी काङ्ग्रेस जस्तो फटा अर्को भेटिएन। बहुलवाद रविको हालत यस्तो छ। अटोक्रेसीमा जाउँ, जनताले विश्वास गरेको पात्र खडा भएको छैन। अब रह्यो मार्शल लको लागि सेना छ, मोनार्कीको लागि राजा छ। मार्शलभन्दा राजा ठिक।
नमस्कार, पछिल्लो राजनीतिक गतिविधि अनि राजाको काठमाडौँको स्वागत र अहिलेको पछिल्लो राजनीति, यी र यसै विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ बोधराज न्यौपाने, अर्थविद र राजनीतिक विश्लेषक। स्वागत छ तपाईँलाई।
नमस्कार।
अब ठ्याक्क मुद्दामा जाउँ। अस्ति करिबन एक महिनाको बसाइपछि राजा काठमाडौँ फर्किनु भयो र एयरपोर्टमा राजावादी लगायत राप्रपाका सांसदहरू र उताबाट दुर्गा प्रसाईका ग्रुपहरूले भव्य स्वागत गर्नुभयो। अब उहाँहरूले महासङ्ग्राम भन्ने एउटा सम्बोधन दिनुभएको छ अथवा त्यो नाम दिनुभएको छ। यो महासङ्ग्रामलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले अर्को समूहलाई छोड्नुभयो। दुर्गा प्रसाईका समूहहरू आए त्यहाँ, राप्रपाले आह्वान गर्यो त्यहाँ, र त्यसमा अर्को अनौपचारिक सङ्गठन आएको थियो।
राजावादी समूहहरू।
होइन, शेरचण्ड ओलीलाई हटाउ, जसरी भए पनि हटाउ भन्ने पनि आएको थिए। यिनीहरूबाट देश पार लाग्दैन, यिनीहरूले सत्य काम गर्दैनन्, यिनले शुद्ध बोल्दैनन्, यिनले गर्ने र बोल्ने काम फरक छ, यी नहटेसम्म यिनीहरूबाट देश पार लाग्दैन। त्यसकारण यिनको विकल्प कुनै योभन्दा त्योभन्दा शक्तिशाली कुनै यिनलाई हटाउने अर्को शक्ति सिर्जना हुन्छ भने त्यसमा हाम्रो समर्थन छ, त्यो पनि आएको थियो।
अब राजनीतिक विश्लेषकहरूको भनाइअनुसार 7 सालपछिको यो जनआन्दोलन अहिले नै देखियो भन्ने जस्तो पनि कुराहरू उठ्यो। खास के लाग्छ बोधराज सर?
त्यो चाहिँ यस्तो छ, 20 देखि 50 हजार मान्छेहरू आह्वानकर्ताहरूकालाई साथ र सपोर्टमा, राजाको सपोर्टमै झन् त्यहाँ मान्छे ओर्लेको थियो। र संयोग, शुभ सङ्केत, शुभ साइत त्यो पक्षलाई राजा आउँदाखेरिलाई राजालाई यी सबै कुराहरूलाई र कसैको भाग्य उदय भन्छ, त्यो समयले साथ दिएको एकदम उपयुक्त टाइम परेको थियो। उनी 3 बजे आउने भनेको ठाउँमा राजाको फिर्ती सवार 3 बजे भनिएको ठाउँमा 4 बजे भएको थियो। त्यसपछि राजाको सुझबुझपूर्ण तरिकाको अथवा त्यो प्लान गर्दाखेरिको पर्फेक्ट प्लानिङ मान्नुपर्छ यसलाई। उनी माथिबाट 2 मिनट पनि राजेन्द्र लिङ्गदेन, कमल थापा र प्रकाशचन्द्र लोहनी, पशुपति शमशेरहरूको फुलको गुज्जा गाडीबाटै लिएर जब तल गेट मुनि आइसके पछाडि हात हल्लाएर जनताको साथमा, अनि त्यस पछाडि सुस्त सुस्त 3 घन्टा लगाएर हैन 5-7 किलोमिटर बाटो हिँड्नलाई, 4-5 किलोमिटरलाई 3 घन्टाको समय दिएर एक किलोमिटरमा आधी घन्टाभन्दा बढी टाइम लागेको छ त्यतिखेर।
हो।
त्यसरी त्यो टाइम लाग्ने गरी उनको त्यो हिँडाइले थप त्यो बाटो भएर जानेहरू मान्छेहरूलाई पनि त्यहाँ रोक्यो। त्यो कार्यक्रम त्यसरी जाँदै गरेको कार्यक्रम म हेर्छु भन्नेहरूलाई पनि त्यहाँ साथ दियो। अनि त्यो बाटो जानै पर्ने मोटरसाइकलहरू तिनीहरूलाई पनि त कहिलेकाहीँ हामी जाममा पर्यो भने मोटरसाइकल यहाँबाट भक्तपुर पनि आधी घन्टा 1 घन्टा लाग्छ नि त जाम परेको बेला, होइन? कहिलेकाहीँ यिनीहरूले डिस्टर्ब गर्छन् नि सवारी भनेर, त्यस्तो जाम परेको बेला पनि हामीहरूलाई त्यो समय लाग्छ, त्यो समय सञ्जाल त्यहाँ बस्ने हुन्छ। हो, त्यो यी सबैको संयोजन र सन्ध्याकालीन समूह त्यो 3 बजीदेखि 6 बजीसम्मको त्यो समूह, त्यो समय, त्यो सन्ध्याकाल, त्यसको सही सदुपयोग भयो र त्यहाँ मान्छेको सङ्ख्या टाउकै गर्ने भनेदेखि त लाखौँ मान्छेहरू नागेका थिए।
त्यही त, अब एउटा राजाको आह्वान बिना पनि एउटा स्वागतकै लागि
आह्वान होइन, त्यो आह्वान त त्यसको नाम छ। 7 गतेको अभिव्यक्तिमा मलाई साथ दिनुहोस् भन्ने शब्द थिएन भने त्यहाँ राजा आउँदैछन् भनेर राजा आउँदा दिन उनले आह्वान गरे होइन। 7 गतेको सम्बोधनको उचित सम्मान त्यो दिन गरे हो। राप्रपाहरू नहौसिएको थिए भने, नहौसिएका थिए भने राजावादीहरूका पुराना अनुहारहरूको उत्साह 6 गते साँझ थिएन भने 7 गते नै तपाईँको माइतीघर मण्डलामा मान्छेको भिड हुने थियो। त्यतिखेर जो जो राजावादीहरू उत्साहित भएर उनीहरूको ऊ देख्यो, आम जनताले कुरो सुन्यो, खुसी भएको मान्छे 61को राजा हो कि जस्तो लाग्यो। 61को राजाको निम्ति 7 गते जनता आएन र त्यो अभिव्यक्ति पछाडि बनेका वातावरणले राजा 61को नि आउँदैन, 19को नि आउँदैन, 17 सालको राजा नि आउँदैन। राजा आयो भने 2081को राजा आउने कन्डिसन छ भन्ने कुराहरूको जुन नयाँ बसेका विभिन्न त्यसपछिका अभिव्यक्तिहरू र सामाजिक सञ्जालहरूबाट र नयाँ हामीहरू जस्ता अभियन्ताहरू बोल्ने र केही नयाँ मान्छेहरूका अनुहारहरूबाट राजा 81 सालको आउने हो भन्ने भए पछाडि जनताले साथ दियो।
होइन, जसरी तपाईँले भन्नुभयो अब रासपाका नेताहरू नउल्सिएको भएदेखि यो सङ्गठन तयार हुन्थेन, यो माहौल हुन्थेन भन्नुभयो।
हो,
तर आजको सम्बोधनमा दुर्गा प्रसाईले होइन मैले आयोजना गरेको हुँ, मैले मान्छे यति उतारेको हो जस्ता पनि कुरा राख्नुभयो।
एकदम हो। दुर्गा प्रसाईले मान्छेको उपस्थिति जहाँसुकै गए पनि जम्मा गरेको छ, त्यो तपाईँहरूले क्यामेराले खिच्या छ। दुर्गा प्रसाईले मान्छे जम्मा गर्दैनन् भन्ने कुरालाई हामीले होइन, उनका पछाडि मान्छे छैन भन्नु मिल्दैन। किनभने होइन, सुन्नु न, ठिक छ, त्यो त केही भएन भन्या पनि हो।
होइन, उहाँले त नेतृत्वै मैले गरेको हो जस्ता पनि।
25 गते राजा आउँछन्, सम्बोधनको लागि आउनुहोस् भनेकै पनि हो नि, आह्वान गरेको नि हो नि, त्यसलाई नेतृत्व होइन भनेर किन भन्ने?
हो।
र मान्छे जम्मा गर्न नसक्या भन्ने कुरा नि हुँदैन, गरेको पनि हो। र त्यो भएर न त भयो नि, त्यतिको भिड देखियो नि। भने पछाडि कसैलाई हामीले मिनिमाइज गराउनु पर्ने छैन र त्यो भिड देखेर भिडवालाहरूले पनि उत्साहित हुनु पर्दैन, किनभने त्यहाँ त्यही बाटो प्रयोग गर्ने मान्छेहरू पनि थिए जुन आह्वान गर्नु परेन, उनीहरूको बाध्यताले दौडिए। त्यहाँ पसल बन्द गरेर अस्ति बिजुली बजारमा पानीको मेलम्चीको पानी फुटेर डुबो भन्ने उतिखेरै फेसबुकमा आउन थाल्यो। त्यस पछाडि बानेश्वरदेखि होइन, अनि त्यसपछि गएर यता थापाथलीतिरका मान्छेहरू पानी फुटे अनामनगरदेखिका मान्छेहरू हेर्ने मान्छेहरू आए भने राजाको त्यहाँ सवारी हुँदैछ र यी दलका विरुद्ध राम्रो उपस्थिति छ भनेपछि त्यो त प्रत्यक्ष अहिले कसैले बोलाउनु पर्दैन, मोबाइल हेरे देखे।
अनामनगरतिर हेर्ने मान्छेहरूको हो।
त्यस पछाडि त्यो माहौल हेर्नलाई को निस्किँदैन? 500 मिटर दायाँ बायाँका हरेक पसलका घरका मान्छेहरूको इभिनिङ वाक जानेहरू होइन, अथवा सन्ध्याकालीन बजार निस्किनेहरू, यी सबै मान्छेहरूले त्यो मौकाको फाइदा उठाइहाले। ती मान्छेहरू पनि थपिए। अब तिनीहरूको विचारलाई थप्नु पर्यो, नयाँले राजा ल्याउनेहरूले तिनीहरूलाई राजाको पक्षमा दिलाउनु पर्यो। तर यो चाहिँ रह्यो भौतिक उपस्थितिको यहाँको, तर राष्ट्रिय रूपमा क्रेज चाहिँ पचासौँ लाख मान्छेको राजाको तर्फ पोजिटिभ वेब्स चाहिँ दियो यसले। यो त त्यहाँ ती मिडियाहरूबाट प्रकाशित हुँदाखेरिको राजाको 1 बजेतिर 2, 1, 1:30 बजेतिरको लाइभ गर्दै गरेका धेरैवटा मिडियाहरूबाट गरेका छन्। मैले धेरैवटामा मिलियन्स मिलियन्सले मान्छेहरूले वाच गरिरहेको हो, निगरानी गरिरहेको, त्यो देश विदेश जम्मैतिरबाट हुन्थ्यो। त्यो तराई पहाड हिमालतिरबाट जहाँ नेटवर्क छ, जो होइन इन्टरनेटमा छ, जो एन्ड्रोइड मोबाइल बोकेर बसेको छ, उनीहरूले फलोअप गरिरहेका थिए। टेलिभिजनहरूबाट पनि प्रकाशित भइरहेका थिए। प्रसारित कार्यक्रमहरू टेलिभिजनमा पनि मान्छेको भिड हेरेर चिया पसलतिर त्यो खुल्ला राखेका सार्वजनिक रूपमा मान्छेहरूले हेर्ने टेलिभिजनहरूमा त्यही च्यानल लागेको थियो भने त्यहाँ जनताको चासो, करोडौँ जनताको चासो थियो र पचासौँ लाख जनतालाई पोजिटिभ भाइब्स गएको छ, पोजिटिभ सन्देश गएको छ। राजाको पुनर्राज्यारोहणको इन्भाइरोमेन्ट देशव्यापी रूपमा अझ नेपालीहरू विश्वका त्यत्रा देशमा छन्, ती सबै देशहरूमा यसको सम्प्रेषण पुगेको छ, त्यो भएको छ। त्यो धेरै पोजिटिभ कुरो हो। र यो अवस्थाको लागि जस्तो प्रचण्डले पहिला भनेका थिए, के भन्थ्यो भनेदेखि गणतन्त्र हामीले ल्याएको हो, हामीले 50% हाम्रो सङ्घर्ष, 50% राजा ज्ञानेन्द्रकै कारणले आएको हो भनेर भनेका क्लिप्सहरू तपाईँहरूले भेट्नुहुन्छ बजारमा। किनभने इन्भाइरोमेन्ट त्यतिखेर राजैले बनाइदिए, उनले जनतामाथि कु नगरेको भए, 61 काण्ड नमचाएको भए, दलहरूलाई सम्बोधन नगरेर बायस गरेर पुराना त्यो कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई लिएर आएर राज्य सञ्चालनमा जबरजस्ती नगरेको भए सायदै हामीले राजसंस्था हटाउन सक्दैनथ्यौँ कि, अथवा हामीलाई राजसंस्था हटाउँदाखेरि भोलि अर्को थप द्वन्द्व हुन्छ, द्वन्द्व हुनुको रिस्क नबोकौँ भन्ने अवस्थामा रहन्थ्यौँ होला होइन। राजासँग अब केही भएन, त्यो गरिसके पछाडि जनताले सबैले हामीलाई साथ दियो, यही मौका हो, राजा पनि फालिदिउँ भनेर हामीले फाल्या हो भनेर त्यो आशयपूर्ण तरिकाले प्रचण्डले बोल्या सुनिन्छ। भने अहिले राजालाई गद्दीमा पुनरागमनलाई तिनै प्रचण्डको कारणले, तिनै शेरचण्ड ओलीको कारणले जनतामा यो भाइब्स आयो। यति बेला राजाको पक्षमा यो टाइम, यतिखेर टाइम मुना चियाको होइन, प्रचण्ड शेरचण्ड ओली चियाको होइन, यो ज्ञानेन्द्र शाह चियाको समय हो।
अनि त्यही त अलिकति अब त्यो माहौल हेर्दाखेरि, त्यो स्वागतको समय हेर्दाखेरि मान्छेले के पनि भनेका छन् भने अब गणतन्त्रको जगको पिल्लरमा एउटा मात्रै रड बाँकी छ, एउटा पिल्लरमा त्यो एउटा रड पनि बाँकी छ जम्मा।
यसको अन्त्य जरुरी छ।
अब पिल्लर त अनेक पिल्लरहरू ढलिसकेका थिए, एउटा मात्रै थियो, त्यसमा पनि अब एउटा रड मात्रै बाँकी छ भन्ने जस्ता अभिव्यक्तिहरू आएका छन्। अब के गणतन्त्र अब हारेकै हो?
अझ मैले त देशलाई अहिले सम्बोधन गर्दाखेरि नेपालको नाम छुट्टै किसिमले सम्बोधन गरेको छु। सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल। आज देशको नाम यतिखेर सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपाल हो। यहाँ राजा पनि छन्, यहाँ गणतन्त्र पनि छ, दुवैको उपस्थिति यतिखेर देखिन्छ। अब छोटो बनाएर राख्नलाई के राख्ने? अब गणतन्त्र हटाउने कि सङ्घीय गणतन्त्रै हटाउने कि होइन? त्यो हटाउने मात्रै बाँकी हो, भइसक्यो, त्यो देखिसक्यो अब प्रष्ट रूपमा। र यिनलाई हटाउनु जरुरी छ, जरुरी छ। शेरचण्ड ओलीहरूलाई सत्ताबाट बाहिर पठाउनु जरुरी छ। ओली 2 महिनासम्म, अब 2-3 महिनासम्म ओलीकै नेतृत्वमा यो राज्य सञ्चालन हुन्छ भने राज संस्थाको लागि सबैभन्दा उत्तम वातावरण बन्छ। त्यो हुर्किन बढ्नका लागि सबैभन्दा मल जल पाएको पूर्ण व्यवस्थापन हुन्छ।
होइन, अब तपाईँले त भनिरहनुहुन्थ्यो नि, अब मलाई त गनाएको चिज मनपर्छ।
मलाई त त्यो गनाएकै मनपर्छ, त्यसको परिणाम आउने यही त हो नि। मलाई त पदमा राख्नै पर्छ। पद छोड्यो भने यस्तो हुन्छ क्या, ओलीले भोलि राजीनामा दियो भनेदेखि अर्को प्रधानमन्त्री हुन्छ हो।
होइन, अलिकति दुईवटा कुरा जस्तो भयो क्या, जस्तो कि भर्खरै अब यिनीहरू हट्नै पर्छ भन्नुभयो, अनि फेरि एकछिन अब गनाएकै मनपर्छ यसलाई राख्नै पर्छ जस्तो।
कस्तो कुरो गरे तपाईँले? हट्नै पर्छ भनेर हट्नका निम्ति यी गनाउनु परेन। यी नगनाएको भएदेखि त्यहाँ भिड हुन्थ्यो अस्ति। भिड नदेखिकन यिनीहरू सुरुको छोडेर हिँड्छन्। जनताले पेल्यो भन्ने थाहा नपाइकन यिनीहरू भाग्छन् लुटेर खान लागेको ठाउँमा। सपना देखेर त भाग्नेवाला छैन नि यिनीहरू त। यिनीहरूलाई त हकिकत चाहियो त, हकिकत देखेपछि नै भाग्ने हुन्। हकिकत तो बनाउनलाई अनि यिनीहरू नगनाइकन यिनका कार्यकर्ताले कसरी छोड्छन्? यिनका कार्यकर्ताले नछोडिकन यिनीहरू कसरी डराउँछन्? यिनीहरू नडराइकन किन भाग्छन्? यिनलाई त लखेट्नु छ त। त्यसकारण यी लखेट्नका लागि यिनीहरूको जग, यिनका कार्यकर्ता, यिनका भोटर, तिनीहरूले यिनलाई छोड्नु पर्यो। यी छोड्नलाई यी नगनाइकन तिनले छोड्दैनन्। बाहना आउने त छोड्दैन नि कसैले। फुलको थुङ्गो त अर्काबारीको भए पनि टिपेर हातमा बोकेर हिँड्छ त मान्छेले। पतलो नाकमुनि राखेर हिँड्छ र मान्छेले, उडुस माडेर सुँदै गर्छ र मान्छेले। यी त उडुस हुन्, यी त उडुस हुन् नि त, होइन? यी उडुस हुन्। यिनीहरू निचोर्दाखेरि त यति गनाउँछ, किनभने यिनीहरूले खाएको जनताको खुन पसिना हो। खुन पसिना निचोरे पछाडि गनाउँछ व्यापक। त्यो उडुस हुन् नि। अनि यो उडुस हो र यसको दुर्गन्ध फैलिनु पर्यो, यिनको बुढी फुट्नु पर्यो, त्यो दुर्गन्ध यिनका कार्यकर्ताले सुँग्नु पर्यो, तब त यिनलाई छोड्छन्। तब त अनि त्यसपछि राज्यले एउटा निचोड लिने ठाउँ पाउँछ, वैध रूपमा एक ठाउँ जाने ठाउँ पाउँछ। र त्यसकारण मलाई गनाएको ओली मनपर्छ भनेको मैले आजभन्दा 3-4 महिना आएदेखि नै भने हो, ओलीको सरकार बनाउनै पर्छ प्रधानमन्त्री ओलीलाई भनेर भनेकै हो मैले।
हो।
17 गते 18, 19, 20 देखि नै प्रधानमन्त्री ओली नै हो र बनाउनु पर्छ ओलीलाई, सिद्ध्याउनु पर्छ ओलीलाई। केले? पदास्तरले। पद दिने, त्यही पदमा यो गनाउँछ। पदमा पुगे पछाडि गनाएको ओली मलाई मनपर्छ, यो गनाए पछाडि देशमा सुधारको वातावरण बन्छ। शेरचण्ड ओली नगनाइकन त यहाँ अर्को संरचना सिर्जना हुनै सक्दैन। र मलाई यति थाहा छ, कुनै पनि व्यवस्था कम खराब हुँदैनन् र कुनै पनि व्यवस्थाको कुनै पनि समयमा राज्यलाई जरुरत पर्छ, चाहे मोनार्की, चाहे मार्शल ल, चाहे अटोक्रेसी, चाहे डेमोक्रेसी, चाहे मल्टिपार्टी सिस्टम, जेसुकै भए पनि राज्य सञ्चालनका संयन्त्र कुरा जनता पुरै भड्केर हिँड्यो, अराजक भयो, त्यो दिन डेमोक्रेसी बाँकी राखेर बाँचिन्छ? त्यो दिनलाई चाहियो त मार्शल ल। जनता पुरै गलत बाटोमा हिँड्यो, पुरै भड्किएको छ, अनियन्त्रित भिड छ, होइन, स्वचालित रूपमा हिँडेको छ, कलर रिभोल्युसन छ, त्यसलाई कन्ट्रोल गर्नलाई मार्शल ल चाहिन्छ कि चाहिँदैन? चाहियो। सैनिक शासन सबैभन्दा खराब हो, सैनिक शासन चाहिन सक्छ। तपाईँको यस्ता दलहरू निस्केर दलीय सिन्डिकेट लागू गरेर संवैधानिक अङ्गहरूमा कब्जा गरेर नीतिगत भ्रष्टाचार गर्छन् भने यो देशमा बहुदलीय व्यवस्था राख्नै हुँदैन। कि मोनार्की चाहियो कि अटोक्रेसी चाहियो? अटोक्रेसीको नेतृत्व गर्नलाई त्यो वातावरण छैन।
हो।
अटोक्रेसीको नेतृत्व कसले गर्ने? तपाईँले गरे हुन्छ, मैले गरे हुन्छ, दुर्गा प्रसाईले गरे हुन्छ। अटोक्रेसीको नेतृत्व हो अरू कसैले एबिसिडी जोसुकैले गरे हुन्छ, तर जनताले विश्वास गर्नु पर्यो अटोक्रेसीलाई। त्यो मान्छे छैन भने हामीसँग भएको विकल्प त मोनार्की हो, किङडम हो, राजा जीवित राजा छन्। राजाको नेतृत्वमा हामीले यो छाडातन्त्र किन नफाल्ने? यहाँ त प्रजातन्त्र मात्रै छैन, छाडातन्त्र सहित छ, जहाँ हामी नि त्यो छाडातन्त्रका होइन अग्रपन्थीका व्यक्तिहरू हामी आफै हौँ, जुन सरकारलाई सबैभन्दा बढी, सबैभन्दा हाम्रो शब्दकोशमा भएको घटिया शब्द कुन चाहिँ हो, चट्ट झिकेर लिएर आएर सरकारलाई गाली गर्ने हामी नै हो, होइन होइन र?
हो।
तर यो हाम्रो बोली, हामीलाई यो बोली कसले सिकायो? हामी यो मानेमा गलत बोले पनि घमण्डका साथ किन बोलिरहेछौँ? मलाई यो अनर्गल बोल्न सिकाउने गुरु मेरो को? शेरचण्ड ओली रवि होइन? होइन। मलाई मैले गिरिबन्धुको चिया खायो, चिया बेचेर खायो भनेर मलाई जानकारी कसले दिए? मैले खोज पत्रकारिता गरेर खोजेर लिएर आएको हो। म राष्ट्रिय अनुसन्धानको बिचमा गएर अनुसन्धान गरेर पत्ता लगाएर आएको हो।
होइन।
मेरो घरमा टेलिभिजनमा यिनीहरूले भने हो कि होइन? क्यान्टोनमेन्टमा खाए, सेरा दरबारमा खाए, अनि यिनका कृतिहरू मैले थाहा पाएँ। ललिता नेपाल, छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, टेरामक्स बस्नेत, स्काउट खड्का, योगेश आनन्द भट्टराई, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, गिरिबन्धु ओली, आठाने पौडेल, अनि त्यस पछाडि अर्को मुसे दाई, वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, अनि त्यसपछि गएर जापानिज अधिकारी, ऋषि पत्नी, नागराज खनाल, वाइट बडी देउबा, शरणार्थी राणा, भुटानी खाँड। कति बोल्ने, के बोल्ने, कुन चाहिँ पत्ता लगाएको मैले, कुन चाहिँ अनर्गल मेरो, कसले बोले छैन यसमा? अनि को चाहिँ मुछिया छैन यहाँ? अनि त्यस पछाडि गएर जनताले न्याय नपाउने निर्मला पन्त, भागरथी विक लगायतका जनताहरूले अर्को त्यो रुकुमतिर ती भाइहरूलाई खोला फालेर खोइ सम्बोधन त्यहाँ। अनि देशको करप्सन कति, राज्यले तोकेका करहरूलाई सर्र हेर्छु, करको दर हेर्छु, समाजको वितरण हेर्छु, वितरणमा गर्दाखेरि दैनिक खर्चहरू हेर्छु, बजारको सिचुएसन हेर्छु, मालपोत कार्यालयमा जान्छु, रासोको रेट हेर्छु, रासो सङ्कलनको रकम बुझ्छु, त्यस पछाडि सबैसँग हिसाब हेर्छु। 25 खरबभन्दा बढी तिर्या छ, देश ऋणा डुबिया छ। गाउँघर जान्छु, खाल्टो पुर्दैन, खाल्टो कुर्नलाई पैसा लिन्छ, बाटो 5 वर्ष बन्दैन, 5 वर्षलाई तोकिया चिज 25 वर्षसम्म भेरिएसन थप्दै पैसा खाँदै, भेरिएसन थप्दै पैसा खाँदै गरिरहेको छ। यो सब व्यतिथिका मुख्य पात्र, मुख्य योजनाकार, मुख्य भ्रष्टाचारी नायिके, मुख्य भ्रष्टाचारका ठेकदार को? शेरचण्ड ओली होइन? यी सबै भ्रष्टाचारीहरूलाई ढाकछोप गर्ने को? हुँदा हुँदा लास्टमा सरकार एक बुँदे सरकार बनाएर आए सत्तामा, एक बुँदे सहमति, त प्रधानमन्त्री खाइदिए, भाउजूलाई जसरी नि जोगाइदिए, हस् दाइ भनेर खाइदियो। तपाईँ 7 बुँदे भन्नुहुन्थ्यो होइन, जम्मै 7 बुँदा मध्ये यो बुँदादेखि बेगर अरू 7 बुँदामा कहाँनिर चाहिँ यो 8 महिनामा सरकारले टेको ल भन्नुहोस्? संविधान सुधारमा, आर्थिक सुधारमा, अनि त्यसपछि गएर के अरे भ्रष्टाचार नियन्त्रणमा, सुशासन कायम गर्न, संविधान संशोधन गर्न, कहाँनिर चाहिँ कुन चाहिँ बुँदालाई पल्टाएर हेऱ्यो ओली सरकारले? ओली सरकारले के काम गर्यो इमान्दारीपूर्वक? प्रधानमन्त्री खायो, भाउजू जोगायो, ढक्कन छाप सरकार उद्देश्य प्राप्त गर्यो।
अनि काम त हो नि बोधराज सर, त्यो पनि पत्रकारलाई कारवाही गर्यो।
ढक्कन छाप सरकार ससुरा बुहारीको क्याबिनेट गर्यो। के छ केही? काहीँ कतै के भन्नु छ, गर्नु छ?
त्यही त अहिले अब यही त होला नि।
अनि यस्तो भइसके पछाडि अब यो देशमा राज्य सञ्चालनका विधिहरू विश्वव्यापी राज्य सञ्चालन हामीलाई यो कुनै पनि चाहिँदैन। मलाई त यो न बात चाहिन्छ न साथ चाहिन्छ। मेरो माटो कस्तो छ, मेरा जनता कस्ता छन्, हेर्नुहोस् है, म एक्लोले भन्ने हो भनेदेखि मेरा जनता कस्ता छन्, मेरो अहिलेको अवस्था के र मैले कति गर्न सक्छु र मैले के गर्न सक्छु। यहाँ जो जहाँ छ, जे जान्दछ त्यही, जे फल्छ उही, त्यति पोलिसी बोक्ने बित्तिकै मेरो देश चलिहाल्छ, हाम्रो देश बनिहाल्छ। पहिला पो मैले भन्दा पो मेरो त हरेक नेपाली मेरो भनेर भन्ने बित्तिकै त 5 वर्ष नि लाग्दैन देश बनाउनु, त्यो त मलाई थाहा नि त। हामीलाई कुनै बात, कुनै क्रेसी, कुनै चाहिएको छैन हामीलाई, न अटोक्रेसी न मेरिटोक्रेसी।
न डेमोक्रेसी न होइन मार्शल ल मोनार्की। तर विश्व परिवेशमा चलेका यिनीहरू एकदलीय व्यवस्था, कम्युनिजम व्यवस्था, अनि राजतन्त्रात्मक किङडम अफ राजाको शासन अनि एकदलीय व्यवस्था अटोक्रेसी भने पछाडि यिनीहरूमध्ये यतिखेर हामीलाई कम्युनिजम डाकाहरू मात्रै छन्, त्यो कामै छैन। डेमोक्रेसी काङ्ग्रेस जस्तो फटा अर्को भेटिएन। बहुदलवाद रविको हालत यस्तो छ। अटोक्रेसीमा जाउँ होइन, जनताले विश्वास गरेको पात्र खडा भएको छैन। लिक्वान्डो चाहियो, माथिर चाहियो नि त, त्यस्तो खाले मान्छे चाहिएन नेपालको लागि, त्यो छैन। अब रह्यो मार्शल लको लागि सेना छ, मोनार्कीको लागि राजा छ। मार्शलभन्दा राजा ठिक होइन, त्यसकारण मैले मोनार्की रोजेँ। म गोलभेडा किन्न जाँदा 23 किलो गोलभेडा मध्येबाट क्रेडमा भएकोबाट 21 किलो अर्काले छानेर लैसके पछाडि बाँकी रहेको 2 किलोमा एक पाउ खोज्ने हो नि त। म मेरो बाँकी रहेको 2 किलोको एक पाउ हो, त्यो 2 किलोको एक पाउ मोनार्की किन्न, त्यो पनि 21औँ शताब्दीको, त्यो पनि यतिको पढे लेखेका मान्छेहरू र यो देशमा भएका विद्वानहरूलाई साथमा लिएर सल्लाह गरियो भनेदेखि डेमोक्रेसीको भन्दा बढ्ता इन्डिभिजुअल फ्रिडम, व्यक्तिगत स्वतन्त्रतालाई होइन शिरोधार्य गरेर बालिक मताधिकारको संरक्षण गर्दै आबाधिक चुनावलाई गराउँदै राजाको नेतृत्वमा देश चलाइयो भने what is democracy? Individual फ्रिडमलाई सम्बोधन गरेका छ, आबाधिक मताधिकार के निर्वाचन हुन्छ समय समयमा र प्रत्यक्ष जनताबाट बालिक मताधिकारको जम्मा गरेर लिएर आइन्छ, बालिक मताधिकार कलेक्सन गरिन्छ भने त्यसको नेतृत्व राजा ज्ञानेन्द्रले लिँदा के फरक पर्छ? शेरबहादुरले भन्नुहुन्छ, आठराईको ओलीले भन्नुहुन्छ, जनतालाई दुःख दिन पो कसैले हुँदैन, जनतालाई सुख दिनु त जसले पनि हुन्छ त हो। त्यसकारण यतिखेरको उपयुक्त शक्ति देश निर्माणको लागि अबको यो व्यथितिको अन्त्यको लागि एकचोटि फेरि राम्रो गरे दुबई, कतार, नर्वे होइन, अब स्विडेनतिर युरोपियन देशहरूमा धेरैवटा देशमा छन्, जापानका अकेहेतु बनाएर राख्न सकिन्छ, सकिँदैन? राजालाई त्यो ठाउँ दिन सकिन्छ। लोक कल्याणकारी काम गरे, नगरेदेखि जुन जुन देशकाले नगरे हो ती तीन देशका राजा सिद्धे त छैनन् त। हिजो चिनमा पनि राजा थिए होइन, हिजो नेपालमा गइकन फर्किने भन्ने कुरा गरेका छ, अन्य विश्वका कतिवटा देशमा थिए राजा होइन, अफगानिस्तानमा थिए, ती राजाहरू त भागेका हुन्।
त्यही त अब बोधराज सर यो कुरा गरिरहँदा तपाईँले त अब बुदागतै रूपमा अब राजा आउन्नन् भन्नुहुन्थ्यो केही समय अगाडि, अहिलेको पछिल्लो समय
मेरो तिनवटा कारण आउँदैनन्, एकदम स्पष्ट हो। तीन कारणले राजा आउँदैनन् भनेर भनेकै हो। चौथो कारण मलाई थाहा छैन है, अहिले आयो भने यो तिनवटा कारणले फर्किँदैनन्, मैले पहिल्यैदेखि भने हो। त्यो अहिले पनि राजा नआउन्जेलसम्म काम लाग्छ। उनी संलग्न छन् भनेदेखि, दोषी छन् भने प्रायश्चित गर्छन्, उनी यो गफ गर्छन्, फिर्ता गर्छन्, केही पनि गर्दैनन्, बस्छन्। उनी संलग्न छैनन् भनेदेखि उनलाई डर छ, उनी फर्किँदैनन् होइन। अर्को, नेपाली जनतालाई चिनेका छन्, व्यवसायबाट राम्रो कमाइ आइरहेछ, जिम्मेवारी लिनु परेको छैन, कमाइ राम्रो भएको छ, सम्मान जिम्मेवार राजाको भन्दा बढ्ता छ, अनि नदुखिया टाउको किन दुखाउने?
पाएकै छन् होइन? अब संलग्न
यो तिनवटा कारणले आउँदैनन्। अब अर्को, अस्तिबाट फेरि बोल्न जाने छँदैछ, कुरो फेर्न मिलिहाल्छ होइन। हिजो अस्ति जवानी थियो, पैसा मनोरञ्जनमा खर्च गरिन्थ्यो, अब अहिले मनोरञ्जन गर्नु पर्दैन, रमाइलो लाग्दैन, औषधिमा खर्च गरिन्छ बुढेसकाल आएपछि होइन। अब नयाँ आयो, बुढेसकाल आयो राजा, यिनका अकर्मण्यका कारणले राजा फर्किने वातावरण बन्यो। यिनले आफ्नो उत्तराधिकारी तयार नगरेका कारणले राजा जनताले चाह्यो। यिनको व्यथितिको परम सीमा क्रस गरेको हुनाले होइन राजा चाहियो। यिनीहरूको विकल्पमा अर्कोलाई यिनीहरूले टाउको उठाउन दिएनन्, त्यसकारण विकल्प त चाहियो।
त्यसकारण राजा चाहियो।
यी सध्य नभए पछाडि त विकल्प चाहियो चाहियो नि। ए बाबा, जाडो भएपछि, ठन्डी लागे पछाडि कि आगो बाल्नु पर्यो, कि सिरोक ओढ्नु पर्यो, कि गतेलो ज्याकेट लाउनु पर्यो। सिरोक पनि छैन, ज्याकेट पनि छैन भने लाग्नु पर्यो आगो बालेको ठाउँतिर, नत्र त कठ्याङ्ग्रेर मर्नुभन्दा सिवाय अर्को उपाय छैन नि त। नि खलखल पसिना आयो, कि छायामा जा, कि भएका लुगा फुकाल, कि पानीमा डुब, डुबुल्की मार।
जसरी मेन्टेन त गर्नै पर्यो।
हो।
जाडो महिना पानीमा डुबिँदैन क्यारे त, जति पानी भयो नि, जति सङ्लो भयो नि। गर्मी महिना बर्खा पानी धमिलो भए पनि जिउ नै भतभत पोले पछाडि हाल्नु पर्यो त जिउमा। यो आवश्यकताको सिद्धान्त हो। आवश्यकताको सिद्धान्तमा काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनुहुन्छ। अहिले हाटनाता विवाहबारी दाजुबहिनीको बिहे गराएर छोडिदियो प्रचण्डले। हाटनाता बिहे होइन यो अहिलेको सदन। संसदीय व्यवस्थामा मुख्य दलले सरकार बनाउने, मुख्य दलले सरकार बनाउन नसकेमा सेकेन्डरी प्रमुख प्रतिपक्षले वेटिङ गभर्मेन्टले साना दलहरूको समर्थनमा सरकार बनाउने, यो हो प्राकृतिक।
सरकार बनाउने।
त्यो यो अहिलेको ओली देउवाको गठबन्धन अप्राकृतिक हो। यो कुन बेला आवश्यक पर्छ? यो आवश्यक देशमा विषम परिस्थितिमा सत्तापक्ष र प्रतिपक्ष मिलेर राष्ट्रिय सहमतिमा देशभित्र गर्नुपर्ने कामहरूलाई अप्ठ्यारो बाधा अड्काउ फुकाउनका निम्ति चाहिने हो। यो बिहे गराइदियो लाभुको प्रचण्ड थर्ड पार्टी, थर्ड पार्टी होइन त्यो। थर्ड पार्टीले के गरिदियो, कहिले दाहिने खुट्टो चलाएको छ, कहिले देब्रे खुट्टो फालेको छ, कहिले दाहिने हात उठाएको छ, कहिले देब्रे हात उठाएको छ, मुख ठेगानमा छैन। अति भएपछि दाजुबहिनीको बिहे होइन यो बानेश्वरको सदन सहनु परेको छ।
त्यही त अहिले कस्तो भयो भने अब गणतन्त्रवादीहरूले पनि अब हिजो मात्रै मिटिङ बसेर अब राजावादीहरूले हामीलाई सिद्धाउने भयो अथवा उनीहरूको डरले हुनसक्छ, अब हामी पनि मैदानमा देखाउनुपर्छ है केही न केही भनेर हिजो एउटा मिटिङ बसे जस्तो हामीले सूचना पाइएको छ। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
यिनीहरू त थर्कमान भइसके। यिनीहरू त अस्ति 5.6 रेक्टर स्केलको सिन्धुपाल्चोकमा भूकम्प गएको थियो केन्द्रबिन्दुमा। त्यो दिन सिन्धुपाल्चोक कारागारमा बसेको एकजना कैदी भाग्दाखेरि घाइते भएको थियो। त्यो त्यति डराएको थिएन, त्यो कैदी त्यति डराएको थिएन, त्योभन्दा 3.5 गुणा बढी शेरचण्ड ओली डराएछन् अस्तिको भिडबाट।
त्यो देख्न सकिन्छ।
प्रश्न देखिया छ नि, अनुहार भर्रै पढ्न सकिन्छ नि, त्राइमाम छन् त यिनलाई त।
त्यही त
ओहो, यिनलाई त जनताको मान्छे बनेर बाटा जाँदा फुलमाला लाएर नमस्कार गरेर खाएको अस्तिको थाहा छैन? आजभोलि देख्नु भएको छैन सामाजिक सञ्जालमा, केपी चोर देश छोड। आज कोसीमा कति ढुङ्गा खाएर आउने हो कि के गर्ने हो? अझ मान्छे कुटेर आउने हो कि के गर्ने हो? आज अलि बेलादेखि त सामाजिक सञ्जाल भरिहाल्छ नि। कोसीमा छोड्लान्, गण्डकीमा देखिहालियो हालत, तर उता देखिहालियो, फुटबल मैदानमा देखिहालियो मान्छे कुटिया लाती हाने, खुला मञ्च जगजाहेर छ। अनि विदेश जाँदाखेरि लाज मर्दो, लाजको पसारो, यहाँभन्दा दुर्गन्ध, योभन्दा बढी दुर्गन्ध। अहिले त यस्तो भइसक्यो, अहिले तपाईँ गाडी चढेर हिँड्नुहोस्, 3 दिन घाम चर्के पछाडि तपाईँ कोटेश्वरबाट यता लाएपछि टक्क थाहा पाउनुहुन्छ म बागमती आइपुगेँ, आँखा खोल्नु पर्दैन। एकछिन पछाडि म हनुमन्ती आइपुगेँ, के हनुमन्ती अरे यो धोबीखोला आइपुगेँ, रुद्रमती होइन। एकछिन पछाडि ओ ल अब यो तेस्रो पटक गर्न आयो, अब ठुकुचा आइपुग्यो, थाहा हुन्छ होइन, नाकले थाहा पाउँछ होइन ठाउँ। अहिले ओली शेरचण्ड ओली हिँड्या नाकले थाहा पाउँछ यार।
ए भनेपछि अब कुनै बेला खोला सुँगेर थाहा हुन्थ्यो भने अहिले संसद भवन आउँदा म बानेश्वर आएँ भन्ने थाहा हुने भयो, सिंहदरबार आउँदाखेरि के अरे माइतीघर आउँदा म सिंहदरबार आएँ भन्ने थाहा हुने भयो।
अहिले सिंहदरबार आउने थाहा हुने भयो, नाकले थाहा पाउने भयो, देख्नु नपर्ने भयो, कानले सुन्नु नपर्ने भयो।
त्यस्तो गनाइसक्यो अहिले।
हेर्नुहोस् कति कति यहाँभन्दा कति गनाउनु, योभन्दा गनाउने कति, बिउको बोको यति गनाउँदैन यार।
त्यही त अझै के छ भने अब राजसपाले फेरि पनि अब यो आन्दोलनलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर भित्री भित्री सङ्गठन तयार गरिरहेको बेला सरकारमा रहेका व्यक्तित्वहरू अथवा गृहमन्त्रीहरूले चाहिँ आर्मीहरूलाई बोलाएर मिटिङ बस्ने कुरा पनि बाहिर निस्क्यो। तर आर्मीले उहाँहरूलाई हामी देश र जनताका लागि छौँ, हामी राजाले खडा गरेका हौँ, खडा गर्नुभएको हो, हामी राजाकै पक्षमा हुन्छौँ, हामी त्यस्तो विद्रोहमा लाग्दैनौँ भनेर अस्तिको कार्यक्रममा पनि आउनु भएन भन्ने कुरा भयो।
त्यो चाहिँ त्यो बोल्नेहरूले गलत बोले।
के हो खास तथ्य कुरा के थियो?
त्यो केही तथ्य कुरो के हो भनेदेखि नेपाली सेनाले राज्यको चरम आवश्यकता नदेखिकन ऊ सेना ब्यारेकबाट बाहिर निस्किँदैन। कि जनताको ज्यान मर्दै जानु पर्यो, कि व्यवस्थामाथि धावा बोलिएर आउनु पर्यो, कि होइन भनेदेखि यिनीहरूले शुद्ध काम गर्दा गर्दै अन्यत्रबाट हस्तक्षेप हुन लाग्यो भने त्यसको सुरक्षा गर्नलाई, त्यो दिनको सुरक्षाको लागि यो थर्ड फेज सेक्युरिटी हो आर्मी भनेको। जनपदले पहिला सेक्युरिटी गर्नु पर्यो आम जनतालाई, जनपद पछाडि थप आन्दोलन यताउति गर्दाखेरिलाई हाम्रो सुरक्षा संयन्त्र, त्यस पछाडि सशस्त्र प्रहरी बलले त्यसलाई प्रोटेक्ट गर्नु पर्यो। यो दुवै फेलर भए पछाडि मात्रै आर्मीको काम हो।
होइन भन्दा पनि अब गणतन्त्र
कसैको इच्छाले न सैनिक चल्छ न सेनाले कसैको इच्छामा व्यवस्था परिवर्तन गर्नलाई जुलुस निकाल्छ। यो दुवै काम सेनाले गर्दैन। यहाँ अब बिचबाटै बोल्दिनेहरूले सेनापतिले भन्या भनेर अनाधिकृत रूपमा बाच्यहरू यिनीहरूले पनि प्रयोग गर्छन् र आफूलाई अप्ठ्यारो पर्दाखेरि आवश्यकतै नहेरिकन शक्तिको दुरुपयोग सत्तापक्षले नै गर्छ। यी दुइटैका भनाइमा मलाई विश्वास लाग्दैन।
तर अहिले गणतन्त्रवादीहरू त अब डर त्रासले नै होला, कतिपय ठाउँमा निषेधाज्ञा जारी पनि गरिसके, अहिले सडकहरू कतिपय बन्द पनि छन्।
हो, तपाईँले के कसरी डरायो भन्नुहुन्छ भनेदेखि यही हो कारण डराएको भन्ने। त्यो भुइँचालोदेखि आत्तिएका जस्तै आत्तिनुको कारण यही हो। यी ब्रोइलर कुखुराको जस्तो हुन्, यी ब्रोइलर हुन्, यी तपाईँको घरमा पालेका लोकल साखिने कुखुरा होइन नि, यी ब्रोइलर कुखुरा हुन्। यिनीहरूलाई घेराले घेरेर राख्नुपर्छ। यिनीहरूलाई ठुलो आवाज आयो भने पनि ढल्छन् यी। हेर्नुहोस्, यिनीहरू दुई कदम उफ्रेर हिँड्न सक्दैनन्। यी ब्रोइलर हुन्, ब्रोइलरलाई हो छेकेर राख्न पर्ने। यी छेकिएर बसे, अब तातो न भुत्ला, मरे के बाँचे के, न राज्यलाई न कसैलाई। रामचन्द्र पौडेल राष्ट्रपति, कुनै जनतालाई काहीँ कतै केही छ? पदको गरिमा राखेका छ, सम्मान गरौँ न भनौँ भने त्यो बैगीलाल त्यो छैन, पदको गरिमा राखेका छैन। अर्को 80-81 वर्षका, 81-82 वर्षका हिँड्न नसक्ने, हात त उठाउन सक्दा रहेछन् नि भन्ने मान्छेलाई लिएर गएर दलको स्वार्थ अनुसार प्रयोग गरेपछि, दलको स्वार्थ अनुकूल प्रयोग गरे पछाडि संस्था त सकियो। संस्था सकिए पछाडि संस्थामा बसेको कुर्सीमा बस्ने मान्छेको इज्जत के रह्यो? संस्थाकै इज्जत नरहे पछाडि संस्थाको सञ्चालकले आफ्नो त्यो पदको गरिमालाई संरक्षण नगरे पछाडि, पदको गरिमा नभए पछाडि पदमाथि बस्ने मान्छेको इज्जत के रहन्छ? के रहन्छ? रहेन, गयो। अनि त्यहाँ अहिले या अब युट्युबमा बोलेर तपाईँहरू क्वेसन सोध्ने, म जवाब दिने, यहाँ एक्लै कोठाभित्र रेकर्ड भएको चिज उग्र रूपले मैले बोलेँ भनेर 400 जना सुरक्षाकर्मी लिएर गएर शीतल निवास घेरेर बस्नुपर्छ, सिंहदरबारको बाटा 4 जना नि उभिन नपाउने भनेर लेख्नुपर्छ। थुक्क जनप्रतिनिधिहरू, थुक्क। जम्मै जनताको भोट सबैभन्दा बढी मेरो आएको भनेर न्यु खोजेर मात्र भित्र छिर्या। त्यस्ता फटाहरूको यस्ताको गफ गरेर बस्ने, सबैभन्दा बढी भोट मेरो भनेर दाबी गरे पछाडि मात्र भित्र छिरे होइन नि तिनीहरू। हामी पनि सांसद उठ्या हो नि त, भोट पुगेन होइन, जनताले भोट होइन भविष्यमा हालौँला भनेर जोगाएर राखे, हाम्रो भागा पर्ने भोट, त्यस कारण सांसद भइएन। फरक यति होइन।
त्यही त बोधराज सर, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो कि अब 7 गतेको राजाको अभिव्यक्तिले एयरपोर्ट अन्धधुन्द भयो, 6 गतेको अभिव्यक्ति बेलुकाको, जस्तो कि अब अस्तव्यस्त नै भयो स्वागतकै लागि, त्यति धेरै जनताहरू त्यहाँ उपस्थित भएको देखियो।
6 गतेको
अब फेरि गणतन्त्रवादीहरूले के भन्छन् भने अब फेरि अर्को अभिव्यक्ति आयो भने हाम्रो हालत के हुने होला भनेर अलिअलि तर्सित भएको पनि देखियो छ। र राजावादीहरूले फेरि के भनेका छन् भने अब छिट्टै राजाको अभिव्यक्ति आउँछ र उहाँले सम्बोधन गरेर सडकमै आउनुहुन्छ भन्ने पनि भन्छन्।
त्यो होइन। एउटा कुरो अहिलेसम्मको राजाको भएको त्यसलाई भन्छ पदको गरिमा है, त्यसैलाई सपोर्ट गरे अहिले मोनार्की पनि ठिक छ भन्नुको कारण राजाको सम्बोधन आयो भने नयाँ वर्षमा शुभकामना दिने भनेर अबको 32 दिन पछाडि, हेर्नुहोस् है, आजको मितिले 32 दिन पछाडि त्यो अभिव्यक्ति आउँदाखेरि त्यसमा थप कुराहरू राखेर शुभकामनामा सन्देशहरू थपेर राजाको अभिव्यक्ति आउँछ।
अब यो
होइन भने चरम रूपमा सरकार यहाँबाट अहिलेका आन्दोलनकारीहरूको आयोजकहरूले चैत महिना लागे पछाडि दुर्गा प्रसाई, राप्रपा, नागरिक समाजका मान्छेहरूबाट यो व्यवस्था विरुद्ध राजा लिएर भन्ने आन्दोलन सञ्चालन भयो र त्यो आन्दोलनलाई जनताले साथ दियो र यी डाका भागे भने मात्रै राजाको अभिव्यक्ति आउने हो र यी भागे पछाडि ठाउँ खाली भए पछाडि मात्रै राजालाई डोर्याएर लिएर राख्न पाउने हो।
नत्र विधि र पद्धति हुन्छ। त्यो विधि पद्धति नभइकन यो संविधानलाई खारेज नगरिकन राजालाई प्रवेश गराउन मिल्दैन, वैधता आउँदैन, त्यसमा अन्तर्राष्ट्रिय मान्यता आउँदैन।
होइन, अलिकति राजनीतिक विशेषज्ञहरूले के पनि भन्नुभएको छ भने पोखरामा एक महिनाको राजाको बसाइले जगमान गुरुङसँग सँगै यात्रा गर्नुभयो, विभिन्न शक्तिपीठहरूमा पनि पुग्नुभयो। अब उहाँहरूले दिनचरा हेराउँदै हुनुहुन्छ, मङ्सिर के अरे अबको जेठ असारभित्रमा चाहिँ राजा चाहिँ स्थापित हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो भने अझ जगमान गुरुङ सरसँग पनि मैले कुराकानी गर्दाखेरि उहाँको राशि मिथुन राशि, मिथुन अहिले पूर्वतिर भएको कारणले अब स्थापित हुनु चाहिँ ढुक्कै छ भन्ने कुरा पनि राख्नु भएको थियो।
त्यो पाइयो। सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि नि, जन्म मृत्यु पद प्राप्ति यो कालखण्डले भन्दैन, यो कालखण्डले भन्दैन कहिल्यै पनि। जसको भाग्यमा जे लेखेको छ त्यो विधिको विधान अनुसार हुन्छ।
त्यो त अब भाग्य चाहिँ पढ्न मिल्छ होइन त?
यहाँ सुन्नुहोस्, अब शुभ सायद अशुभ सायद ग्रहहरूको प्रभाव, यी कुराहरू ज्योतिष शास्त्रको गणना गर्दा यो बेला चाहिँ अलि राम्रो है भन्न पाइन्छ। जस्तो हाम्रो मङ्गलबारै पनि काठमाडौँ भ्यालीमा सडक चाप झन्डै 70% हुन्छ, 30%ले गिरावट आउँछ। त्यो दिन त अफिस खुल्या हुन्छ नि, होइन? आज मङ्गलबार हो, आज सवारी चाप कम हुन्छ, होइन? त्यो सबैले याद गरे हुन्छ, मङ्गलबार सवारी चाप कम हुन्छ अलिकति। भने मङ्गलबार खरोबार भनेर खरिद बिक्री गर्न, केही सामान किन्न, लत्ता कपडा किन्न, होइन, अथवा नयाँ काम गर्न कोही पनि निस्किँदैन। त्यही भएको हुनाले अहिले पनि नेपालीहरूले त्यो समाजले त्यो विश्वास गर्छ। त्यसकारण मङ्गलबारको दिन, शनिबार त शनिबार भइहाल्यो, कोही पनि नचल्ने दिन खाली भएको त्यसलाई बिदा भएर खाली भयो भन्न पाइयो। मङ्गलबार बिदा नहुँदाखेरि पनि 30%ले सवारी चाप घट्छ। तपाईँले गाडीका मान्छेहरूलाई हेर्नु, मङ्गलबार गाडीको दैनिक पैसा उठाउँछन् नि, उनीहरूको डे बुक, सहचालकहरूलाई त्यो डे बुक हुन्छ नि साउला पूजाको, त्यो डे बुक लिएर आएर हेर्नुहोस्, मङ्गलबारको कमाइ जहिले पनि कम हुन्छ, जहिले पनि कम हुन्छ।
सहचालकहरू।
भने यो बाध्यताले राखेका छौँ त्यो गणितीय हिसाबमा त्यो तर्क राख्नु स्वाभाविक हो। तर विधिको विधान भनेको राहुको प्रभाव परेको, शनि वक्र रहेको, विभिन्न कारणहरू छन् है। आकाशमा कालो।